पुरानो सब्जी मण्डी हौ। दसैँ जस्तो लाग्यो त यो फलफुल देख्दा त, चक्लेटी स्याउ देख्दा त। यो रातो कि सेतो?
रातै हो।
यहाँ चाहिँ यो कोलाको बुङ्गा पनि बिक्छ। सब्जी मण्डीको बिहानीको नजारा। ल साथीहरू, एक झोला सब्जी ल्याएर निस्क्यो। ल साथीहरू, यता चाहिँ पानी पर्दैछ, यता चाहिँ छोइला पाक्दैछ है। छोइला टारेर राख्नु पर्यो भनेको पानी पर्न थाल्यो फेरि। रात परिसक्यो, यता सब्जी पकाउँदैछु। दाजु पनि आउनुभएको छ नि त, अनि दाजुलाई खाना खुवाइ पठाउनु पर्यो भनेर यहाँ पकाउ। हेलो my YouTube family, सेवा नमस्ते। हजुरहरूलाई स्वागत छ साम्पाङ लिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने म आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। सो यति भन्दै आजको नयाँ बिहानी सँगसँगै नयाँ दिनको सुरुवात भइसकेको छ साथीहरू। अनि मैले पनि भ्लग स्टार्ट गरिसकेको छु। अनि मैले चाहिँ अब कहाँ जाँदैछु भन्दाखेरि म चाहिँ आज भोलि मेरो घरमा आमा सङ्गति परेको छ। सो त्यसैको लागि सपिङमा जाँदैछु साथीहरू। सपिङ के कसो गर्छु म हजुरहरूलाई देखाउँछु है त। अनि आज मेरो चाहिँ अनि सपिङ गर्नुपर्ने छ, अनि ल्याएर अनि सबै तयारी गर्नुपर्ने छ भोलिको लागि। Let's see guys, हेर्दै जानुहोला। अनि अब चाहिँ म लाग्छु पुरानो बजार। म पर नयाँ सब्जी मण्डी जाँदैन, म चाहिँ अब पुरानो बजार जान आँट्दैछु साथीहरू सपिङको लागि। सो के के किन्छु म हजुरहरूलाई देखाउने नै छु है त। अब एकैचोटि भेटौँ पुरानो सब्जी मण्डीमा है त साथीहरू, let's go. साथीहरू, अहिले चाहिँ म आइसकेको छु पुरानो सब्जी मण्डी। अनि यहाँ म सब्जी हेर्दैछु, एकचोटि फलफुल पनि हेर्नु पर्यो के छ भनेर। फलफुलहरूको अपडेट कस्तो छ। चक्लेटी स्याउ आइसकेको आमै, तर खासै राम्रो चाहिँ रहेनछ नि।
योभन्दा चाहिँ कति राम्रो यहाँ छ त मम्मी, कति हो?
होइन हौ, यसो खानुको लागि लान आँटेको हौ।
भर्खर भर्खर आएको छ यहाँ।
खै यो?
भर्खर आएको। ल, यो भन्दा चाहिँ कति राम्रो लाने चक्लेट स्याउ?
ल साथीहरू, दसैँको महसुस पो भयो त हौ, दसैँ जस्तो लाग्यो त हौ यो फलफुल देख्दा त, चक्लेटी स्याउ देख्दा त।
गुलियो
छ?
नम्बर उयो हरियो त गुलियो छ मान्छेले त हिजो तिन चारवटा त्यति अब।
कसरी केजी हो?
300को, त्यो 280को।
300को?
हाल 280 बाट।
के भन्नुहुन्छ हौ, झन् सधैँ आइराख्ने आमैमा त।
300 भन्दा बाहिर 280 भनेको फेरि 20 घटाइदियो। होइन भने।
300 तल 280।
यी केरा आयो, दादी केरा पाकेको काँचो। भुटे पाले।
ल साथीहरू, अब म चाहिँ एप्पल लानु पर्यो। यो चक्लेटी एप्पल कति फुजी खानु, फुजी एप्पल खाँदा खाँदा वाक्क भइसक्यो। त्यही भएर मैले चक्लेटी स्याउ लगेको आज चाहिँ। यहाँ कार्टुनबाट उठाउँदैछु साथीहरू म चाहिँ।
200मा अब त्यत्रो त्यत्रोकै 80 80 थियो। त्यसको दाम।
लो 320 हो, तल 320, 280 हाल न।
260को चक्लेटी
भरे भन्दा गुलियो चाहिँ छ कि छैन?
गुलियो छ।
अघि छानेको पनि छ यहीँ दुइटा।
1 किलो स्याउ पुऱ्याउनै गाह्रो पर्छ है क्या हो। यत्रो यत्रो छ त।
265।
चक्लेट हो, चक्लेट लानु 280 बेला 270 हाल्नु। चक्लेट चाहिँ हो, मिठो छ। तर सानो खानु त्यो हरियो। मिठो छ, रसिलो। उता तल 320को 300 लानु, तल्लो 280 हाल्नु।
260ले।
1 किलो भयो होला, जोख्नु जोख्नु।
पुग्दैन।
अलिक पुगेन?
यहाँ छ ताजा। ए, रातो रातो। त्यो।
रातो रातो।
भर्खर आएको।
हरियो।
नम्बर 1 छ।
पाकेको पाकेको। पुगेन 1 किलो?
ल, 1 किलो हालिदिनु।
ल है साथीहरू, म चाहिँ यहाँनिर सधैँ किन्छु नि त यहीँनिर, यही आमैकोमा।
ल, जोख्नु त।
नयाँ सब्जी मण्डी गयो भने उता अर्को तल्लो छेउ किन्छ, यहाँ चाहिँ
ए, झोला दे त। ए भाइ। दाजुलाई। झोला दे त्यहाँ दाजुलाई।
ठ्याक्कै पुग्यो?
एउटा बढी भयो। मिडियम त छ नि।
उसले के भन्दैछ?
100 बाँकी रह्यो।
ल साथीहरू, 1 किलो स्याउ लियो। यो ड्रागन फ्रुट क्या, ड्रागन फ्रुट। कुन चाहिँ हो 450ले चाहिँ?
यो 400, यताको 350, दुई खालको छ क्या।
आमा, यो रातो कि सेतो?
सबै रातै हो।
रातैबाट हो?
400 रुपियाँ, 350 हाल्नु।
ल, आधी किलो। ए भाइ, त्यो लगाउनु भयो?
कति साह्रो महँगो हो त हौ। के महँगो भएकै हो त?
ड्रागन फ्रुट हेर्दैछु साथीहरू, म्याङ्गो पनि छ, सब छ यहाँ चाहिँ। जुनै लगे पनि उस्तै होला साथीहरू, जति छाने पनि। होइन, त्यो होइन, यो दिन त। यता सुन्नु त, सेकेन्डमा दिएको यता हौ त, दिन त यता। त्यो होइन, त्यो होइन, यो हो, यो दुइटा हो, यो होइन। कति भयो?
दुईटा मात्रै छ, गरिदिनु।
अँ, हेर, खानु हुँदैन। हँ?
250।
250। नस्पति पनि आइसकेको रहेछ साथीहरू। 1 किलो स्याउ र अनि ड्रागन फ्रुट लिएर हिँड्यो। यहाँ अब हेर्नुपर्ने हुन्छ काँक्राहरू। कसरी हो यो काँक्रा? काँक्रा 60 केजीको? 50 होइन पो? ल साथीहरू, 60 रुपियाँ अरे काँक्रा। ल, यति जोगिदिनुहोस् त, कति भयो? यहाँ चाहिँ यो कोलाको बुङ्गा पनि बिक्री हुन्छ है साथीहरू। यो त एकदम अचार बनाएर खानु चाहिँ एकदम मिठो हुन्छ। यता छ टिमुर, पहाडे हरियो काँक्रो, गट्टा, तामाहरू पनि छ है। ल, सब पाउन सक्नुहुन्छ। मेरो चाहिँ 2 केजी भयो है। यस्तो अवस्था छ सब्जी मण्डीको बिहानीको नजारा। म चाहिँ अचारको आइटम किनिसकेँ साथीहरू, अब टमाटरहरू किन्नु बाँकी छ। अचारको भयो। यहाँ हाम्रो कता जानुभएछ लाले दाइ त यहाँ त पल्लोमा गएर। ए, कपडा ल्याउनु भएको अरे। अहिले तन्ना लुगाहरू त जताततै बेच्नु निकाल्छन् के। सब्जी मण्डीमा कपडा बेच्नु ल्यायो भन्नुहुन्छ। यो टमाटर कसरी हो?
50 लानु।
ल साथीहरू, मैले कागती 100 रुपियाँको हुन्छ। 100 रुपियाँको कागती, गाजर सबै किनेँ। ल साथीहरू, एक झोला सब्जी ल्याएर निस्क्यो। अब आमामामा, खतरा सपिङ गरियो नि त हौ। ए, यहाँबाट चाहिँ म जान्छु तल, राँगाको मासु लिनु जानु पर्यो। आज म छोइला बनाएर खानु पर्यो क्या, सो त्यही भएर यी सब्जी चाहिँ किनिसकेँ। अनि अब यहाँबाट म जान्छु राँगाको मासु लिनु, त्यसपछिबाट पर कुखुराको मासु किन्छु। अनि म घर लागेँ है साथीहरू। पुरानो यो सब्जी मण्डीबाट चाहिँ म अब घर लागेको, किन्दै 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 घर जाने हो। ल साथीहरू, म चाहिँ सपिङ गरेर घर पनि आइसकिसकेँ। अनि मैले चाहिँ सपिङ लिएर घरमा ल्याएर सामानहरू थन्काइ पनि सकेँ। अब म चाहिँ भोक लागेको छ साथीहरू, बिहान उठेदेखिको 5 बजीदेखिको चलेको, अहिलेसम्ममा 11 बजिसक्यो। सो केही खाएको छैन, पानी मात्रै पिएको छु। अब चाहिँ म यस्तो दामी छोइला बनाएर खानेवाला छु। राँगाको मासु लिएको छु आधी केजी, दाल अघि पकाइराखेको छु, अब चामल पनि भिजाइराखेर गएको थिएँ। अब म खाना बसाउँछु अनि त्यसपछि छोइला बनाउँछु, त्यसपछि खान्छु है त। ल साथीहरू, अब म चाहिँ किचनतर्फ लागेँ। ल साथीहरू, यो चाहिँ मैले छोइला बनाउनुको लागि ल्याएको, पिस गरेर राखिसकेको छु है। अब म चाहिँ आज चाहिँ ओभर छोइलाको क्रेभिङ भइरहेको छ, त्यही भएर मैले टक्क आधी केजी बफको मासु ल्याएर चाहिँ मैले काटिसकेँ। अनि त्यसपछिबाट केमा भने चाहिँ यहाँनिर आगो पनि बाल्दैछु साथीहरू, टक्क आगोमा पोलेर चाहिँ छोइला बनाएर खानु पर्यो। मेरो दाल र भात चाहिँ पाकिसक्यो साथीहरू। अब टक्क यहाँनिर पोल्ने, त्यसपछिबाट छोइला बनाउने, त्यसपछि खाने हो साथीहरू। छोइला खाइ नजानु है पहिला भन्थ्यो, त्यस्तै छोइला चाहिँ खाइन्छ। ल, यस्तो आगो बल्दैछ। मेरो चाहिँ यो ओदान। यहाँ अहिले एकछिनमा फेरि यो कुखुराको मासु पनि तार्नु पर्ने छ क्या भोलिको लागि। यहाँनिर सब्जी रेडी बनाउँछु अनि त्यसपछिबाट खाना खान्छु। अनि आज चाहिँ मेरो भोलिको लागि चाहिँ म चाहिँ सधैँ आफै अगाडि नै तयारी गर्छु क्या, किनभने अब भोलि जस्तो मेरो घरमा चाहिँ केही पाहुनाहरू आउँदै हुनुहुन्छ भने अथवा सेवा हुँदैछ भने चाहिँ म चाहिँ अगाडि गएर सपिङ गरेर आएर अनि पकाउने कुराहरू। अब म चाहिँ कुखुराको मासु ल्याएको छु 6 केजी, अनि कुखुराको मासु ल्याइराखेको छु। अब त्यसलाई तार्नुपर्ने हुन्छ। अनि तारिसकेपछि अदुवा लसुन पनि आज टक्क पिसिराख्ने, अनि भोलि चाहिँ टक्क उठ्ने पकाउने, त्यही हो। अनि भोलिको भिडियो त आउँछ नै, अनि आज चाहिँ तयारीको भिडियो छ साथीहरू है त, हेर्दै जानुहोला। अब चाहिँ म आगोमा राँगाको मासु पोल्दैछु, किन भन्दाखेरि छोइला बनाउनुको लागि साथीहरू। ओभर एक्साइटेड छु साथीहरू, हेर्दै जानुहोला। ल साथीहरू, मेरो छोइला पोल्ने आइडिया टक्कसँगले यहाँ पकाउँदैछु यसरी। दसैँको याद आउला जस्तो छ हौ आज त। झिर पनि छ, तर झिर नचलाएको मैले। यसलाई यता यसरी पोलेर्नु पर्यो भनेर नि। खानु मात्रै मन लागेर भएन साथीहरू, अलिअलि दिमाग पनि खियाउनु पर्ने हुन्छ। त्यही भएर मैले चाहिँ आइडिया लगाएको, आज आगोमा पोलेर खानु मन लागेर है त। अहिले झरिगयो भने छैन। ल है, ल है, ल है। ए बाबुवा, कुन खालको छोइला हेरे ये बाबुवा? हमारा छोइला डढेर कोइला हो गया। क्या हो गया? छोइला डढ के कोइला हो गया। इधरको यहाँनिर एउटा क्यामेराम्यानको हायर गर्ने बेला भइरहेछ, किनभने यहाँ मुनिको त सायद डढिसक्यो होला। हेलो, आमामामा, लु पोख्यो। लु साथीहरू, अप्ठ्यारो हुने रहेछ। म चाहिँ ल पकाउँदैछु, पोल्दैछु छोइला। अहिले एकछिनमा ल, यहाँबाट चलाउनै अप्ठ्यारो भयो।
ल साथीहरू, यता चाहिँ पानी पर्दैछ, यता चाहिँ छोइला पाक्दैछ है, छोइला। आज चाहिँ मलाई छोइला खानु मन लागेको, यता फेरि पानी परेको अवस्था है, गाह्रो छ त। पानी परिरहेको छ मजासँगले। साह्रो पानी परिरहेको छ साथीहरू, पानी पर्यो, पानी पर्यो।
मैले चाहिँ छोइला पोलेर रेडी बनाइसकेँ। अनि यहाँनिर रहेको छ यी अकबरे, टिमुर, लसुन, अदुवा, टक्क छोइलाको लागि चाहिने मसला। अनि यहाँ पोलेर राखेको टमाटर। अब म चाहिँ यो चाहिँ लस लस्ती सिलौटामा पिस्छु, त्यसपछिबाट खाने हो साथीहरू। फाइनल म हजुरलाई देखाउँछु कस्तो हुन्छ है त। अकबरे कतिवटा छ? 1, 2, 3, 4, 5, 6, 7, 8वटा अकबरे। ओ माइ गड, मरिन्छ होला आज। ल साथीहरू, म चाहिँ धेरै ओभर हङ्ग्री भइरहेछ। अब म यसलाई पिसिसक्छु, त्यसपछिबाट मल्ने बेला देखाउँछु है त। मैले चाहिँ यहाँनिर चाहिँ अचार पनि पिसिसकेँ। अनि यसमा चाहिँ अब मैले मल्दैछु। यो चाहिँ मेरो के हो भन्दाखेरि बफको छोइला, टमाटरको ग्रेभी बढी भएछ साथीहरू। ओ माइ गड, मुखमा पानी आइसक्यो छोइला देखेर। नुन पो लाग्छ कि लाग्दैन? यसरी मोल्नु पर्ने हुन्छ। ल, मेरो चाहिँ बफ छोइला चाहिँ रेडी भयो। हान्नुपर्ने हुन्छ ट्राई। सुपर मिठो भयो।
मजाले चाहिँ रसमा भित्रभित्रसम्म रस जानुपर्छ कि दामी हुन्छ क्या नि। आज चाहिँ भात कति खाइने हो, पानी पनि रह्यो। ल टक्कसँग मलिसकेँ साथीहरू, धनियाँ पनि मलिसकेँ मैले। अब चाहिँ एकैचोटि खाने हो। खाना बनाएर खाएर पनि सुतेर उठेर भइसकिसक्यो। अब चाहिँ म के गर्न लाग्दैछु भने अदुवा लसुन केलाइसकेँ, भोलिको तयारी साथीहरूलाई थाहा छँदैछ। अनि अदुवा लसुन केलाइराखेको छु, अहिले पिस्छु। अनि त्योभन्दा अगाडि चाहिँ मैले भोलिको लागि चाहिँ आजै मासु चाहिँ खार्ने भनेको छु, खार्ने मतलब तार्ने भनेको छु। सो त्यही भएर अब चाहिँ म यहाँ अघि फुकेको आगो त मरिसक्यो, अब आगो फुक्छु ओर्छु है। त्योभन्दा अगाडि चाहिँ अघि मैले ल्याएको एप्पल खान्छु साथीहरू, कस्तो छ। ल साथीहरू, अनि अघि मैले ल्याएको थिएँ यो चाहिँ, यो एप्पल देख्दा चाहिँ मलाई दसैँ आयो आयो जस्तो फिल हुन्छ, किनभने यो चाहिँ दसैँमा मात्रै हो नि त। दसैँ तिहारमा कोसेली बोक्ने यो चक्लेटी स्याउ भन्छ यसलाई। हामी चाहिँ प्रायः चक्लेटी स्याउ नै भन्छ, सायद यसको पनि नाम होला। अनि यहाँ चाहिँ स्टिकर रहेछ, एप्पल बेस्ट क्वालिटी भनेर चाहिँ स्टिकर टाँसेको छ, त्यो चाहिँ थाहा छैन है। सुरु सुरुमा भर्खर निस्किनु थाल्यो होला साथीहरू, अलिअलि अमिलो अमिलो छ, त्यस्तो त गुलियो चाहिँ छैन, बट not bad, खानु चाहिँ ठिकै छ। ल साथीहरू, अब म चाहिँ एउटा स्याउ खाँदै मैले काम गर्नुपर्ने हुन्छ, मासु पनि तार्दै गर्छु अनि खाँदै पनि गर्छु है त।
साथीहरू, अघि पनि बाहिर आगो फुक्दै गर्दा पानी पर्यो, अनि अहिले पनि बेलुकी फेरि एकछिन खाना खाएर रेस्ट गरेर अब मासु तार्नु पर्यो भनेको यो बाहिर चुल्हामा फेरि पनि पानी पर्न थाल्यो। म त छक्क पर्छु, कामै गर्नु नदेला जस्तो भइरहेछ त, किनभने यहाँ बछौटा छिर्छ नि त। अनि यहाँ मैले बाहिर चाहिँ यसो आगो कहिलेकाहीँ मासु पकाइ खानु, आगोमा पोलेर पकाएर खाँदा मिठो हुन्छ भनेर यहाँ मैले बाहिर सानो चुल्हा बनाएको छु नि त। अनि त्यही भएर मासु तारेर राख्नु पर्यो भोलिको लागि भनेको। ब्रोइलरको मासु यो चाहिँ खारेर राख्नु पर्यो, तारेर राख्नु पर्यो भनेको पानी पर्न थाल्यो फेरि। के हो यस्तो पारा, जिन्दगी के हो साथीहरू, गाह्रो छ नि हो गाह्रो। यताबाट अब मासु ल्याउनु पर्ने हुन्छ क्या, मासु टक्कसँगले। ला हौ, नेपालदेखि इन्डियै पुऱ्याउनु पर्छ, अनि के नझरोस् त। ल। अहिले चाहिँ यति लगाऊँ। यहाँनिर एउटा झरेर खत्तम भयो नि, यसलाई धोएर ल्याउनु पर्छ। यसलाई चाहिँ आजै तारेर राख्यो भने चाहिँ साथीहरू भोलि सजिलो हुन्छ नि त मलाई। बिहान उठ्ने, अब त्यहाँबाट यसो यो मात्रै पकाउने, अनि काँचो अचार बनाउने यो, अनि चाम्रे बास। भोलिको मेरो खानामा चाहिँ त्यस्तो छ, उहिलेको चाम्रे क्या।
ल साथीहरू, रात परिसक्यो, अनि यहाँ मेरो काम भनेको अझै पनि सकेको छैन। यहाँ मासु तार्दै नै छु अझै पनि, यस्तो साह्रो ढिलो भयो कि बाबा। अनि फेरि यहाँनिर भदैनी बहिनीको छोराहरू आइराखेको छ, अनि खाना पनि बनाउँदैछु उता, अनि यता अर्को तरकारी पनि तार्दैछु। सन्चो पनि छैन साथीहरू, टाउको दुखिरहेछ, गाह्रो छ हौ गाह्रो। यहाँनिर चाहिँ अब यो लास्ट हो, पाक्दैछ, यता खाना पाक्दैछ, यता सब्जी पकाउँदैछु। दाजु पनि आउनुभएको छ नि त, अनि दाजुलाई खाना खुवाइ पठाउनु पर्यो भनेर यहाँ पकाउँदैछु हतार हतार। यही मासु तारेको मासु पकाइदिनु, यसमै ग्रेभी झोल हालिदिनु पर्यो भनेर। आज त भात खाएर दिउँसो रेस्ट एकछिन गरेदेखिको त रेस्ट नै गर्नु पाएको छैन साथीहरू, बेहाल छ जिन्दगानी। ल यहाँ ग्रेभी मजाले पाक्दैछ।
यता खाना सिटी लाग्न आँट्यो। अनि मेरो हालत देख्न सक्नुहुन्छ साथीहरू, यो यति टाउको दुखेर खत्तम भइरहेछ, टाउको चाहिँ लास्टै दुखिरहेछ साथीहरू, अब के गर्नु होइन। अनि डटपट हुँदैछ, बाहिर मासु तारिँदैछ, यता खानाहरू पकाइँदैछ। पाहुनाहरू आउनुभएको छ नि त, दुईवटा भदैनी अनि बहिनीको छोरा अनि दाजु आउनुभएको छ। अब दाजु चाहिँ फर्किनु हुने अरे, सो त्यही भएर खाना खाएर जानु भनेको मान्नु भएको छैन, त्यही पनि खाना खाएर जानु भनेर चाहिँ राखिरहेको छु, हतार हतार पकाउँदैछु। ल साथीहरू, अब चाहिँ कन्टिन्यू काम चल्दैछ मेरो चाहिँ है त, काम सकेको छैन अझै पनि। सुप पनि रेडी भयो।
के घर जाने हो? अनि किन रुको फुपू घर आएर? यहाँ बेड कभर पनि ओछ्याउनु पाएको छैन मेरो घरको पाहुनाहरू।
साथीहरू, अनि आजको दिन चाहिँ मेरो एकदम बिजी बिजी बिजी, लास्टै बिजी भयो। किन भन्दाखेरिमा चाहिँ मेरो चाहिँ भोलि घरमा सेवा छ, सो त्यसैको तयारीको लागि चाहिँ बिहानदेखिको रफ्तारमा दौडेको, बल्ल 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 काम सक्यो आजको चाहिँ। अब भोलि चाहिँ फेरि बिहानदेखि उठेदेखिको काम गर्नुपर्ने छ साथीहरू। सो त्यही भएर अनि आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। बल्ल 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 खानाहरू खाइसकेर दाजु पनि घर जानुभयो, अनि खान्ते पिन्ते सबै सकेर अब चाहिँ म सुत्नुभन्दा अगाडि चाहिँ मैले भ्लग इन्ड गर्नुपर्ने हुन्छ साथीहरू। अनि आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई? मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। मेरो चाहिँ अनुहार एकदम थाकेको देख्नुहुन्छ होला, टाउको पनि दुखिरहेछ अनि शरीर पनि थाकिरहेछ साथीहरू। सो त्यही भएर मेरो भिडियोलाई पुरा हेरेर सपोर्ट गरिदिनु भएकोमा thank you so much. अनि जतिजना मेरो युट्युब च्यानलमा नयाँ जोडिनु भएको छ, हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गर्न भने नबिर्सिनु होला भन्दै, thank you for watching. Love you all my YouTube family. Bye bye.